तपाईँ 10 क्लासमा नपुग्दैबाट नै कलेजहरू छ नि, हाम्रो कलेजहरू जति पनि छ, प्लस टू कलेजेस भयो, युनिभर्सिटिजहरू भयो, कलेजले चाहिँ तपाईँको डिसिजन लिने टाइममा तपाईँ एसईई दिइसकेपछि, तपाईँको रिजल्ट आइसकेपछि चाहिँ तपाईँले कुन कलेज सेलेक्ट गर्ने भन्ने विषयमा तपाईँको त्यति बेला डिसिजन लिने क्यापेसिटीलाई, त्यति बेला डिसिजन टेकिङ तपाईँको त्यो प्रोसेसलाई नै इन्फ्लुएन्स गर्ने किसिमले त्यसरी नै पहिले नै बसेर उनीहरूले डिजाइन गरिसकेका हुन्छ क्या। त्यसैले गर्दाखेरि यस्तो बेलामा चाहिँ तपाईँले कुन कलेज तपाईँको लागि सही हो भन्ने कुरा डिसिजन लिन चाहिँ एकदमै गाह्रो भइराखेको हुन्छ। तपाईँले कसैको पनि इन्फ्लुएन्समा आएर तपाईँले प्रभावमा परेर डिसिजन लिनुभयो भने त तपाईँलाई एउटा सेन्स अफ सही डिसिजन लिए भन्ने लाग्न सक्छ, तर कहिलेकाहीँ त्यो डिसिजन एकदमै रङ पनि हुनसक्छ। त्यसैले गर्दाखेरि अरूले भनेको, अरूले दिएको कुरामा भन्दाखेरि पनि तपाईँले आफूलाई के चाहिरहेको छ त कलेजबाट, होइन, त्यो कुरामा फोकस गर्नुभयो भने चाहिँ तपाईँले राम्रो कलेज सेलेक्ट गर्न सक्नुहुन्छ। यसमा सबैभन्दा अर्को इम्पोर्टेन्ट पार्ट के छ भन्दाखेरि तपाईँको बजेट कति छ त, होइन, तपाईँको प्यारेन्ट्सहरूले कति एफोर्ड गर्न सक्नुहुन्छ त हो, त्यो बजेट अनुसार तपाईँले कलेज चुज गर्नुभयो भने नि तपाईँलाई सबैभन्दा राम्रो हुन्छ। किनकि फी पेमेन्ट गर्ने टाइममा तपाईँलाई प्रेसर पनि हुँदैन, तपाईँको फ्यामिलीमा पनि प्रेसर हुँदैन। या इन्कम थोरै छ, एकदमै महँगो कलेजमा गएर तपाईँ एडमिसन हुनुभयो, सपोज स्कलरसिपमा नाम निस्केन, तपाईँले पे गरेरै पढ्नुपर्ने भयो भने त्यति बेला त तपाईँलाई गाह्रो हुनसक्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ यस्तो कुरामा चाहिँ तपाईँले एकदमै बेस्ट तरिकाले सोचेर, वाइजली सोचेर डिसिजन लिनुभयो भने चाहिँ, आफ्नो नानी बाबुहरूलाई एडमिसन गराउने क्रममा वाइजली सोचेर डिसिजन लिनुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। त्यसले चाहिँ तपाईँलाई प्रेसर हुँदैन। र नानी बाबुहरूलाई पनि मैले एउटा यहाँनिर के सल्लाह दिन चाहन्छु भन्दाखेरि चाहिँ, जस्तो कि तपाईँको माइन्डसेट कस्तो हुनुपर्छ भने, जस्तै तपाईँको साथीले एउटा महँगो कलेजमा एडमिसन पायो अरे, होइन, उसको फ्यामिलीले एफोर्ड गर्न सक्थ्यो, उसले एडमिसन लियो अरे, तर तपाईँ चाहिँ कम्पेरिटिभली अलिकति कम खर्चमा पढाइ हुने कलेजमा एडमिसन भयो भनेर तपाईँ चाहिँ हीनता बोध चाहिँ तपाईँले कहिले पनि नगर्नु होला। तपाईँको माइन्डसेट के हुनुपर्छ भन्दाखेरि, हो म यही कलेजबाट निस्किने हो, तर यो कलेजबाट निस्के पनि टपभन्दा टप कम्पनीमा चाहिँ म पोजिसन हुन्छु अथवा म टप लेभलमा जागिर गरिरहेको हुन्छु अथवा म टप लेभलको बिजनेस चाहिँ मैले गरिरहेको हुन्छु भनेर तपाईँले यो माइन्डसेट लिएर तपाईँले कलेज चुज गर्नुभयो भने नि अब चाहिँ तपाईँलाई अगाडि बढ्नबाट कसैले पनि रोक्न सक्दैन। तपाईँले आफ्नो अवस्था अनुसार तपाईँले मजाले डिसिसन लिन सक्नुहुन्छ।